समसामयिक र राजनैतिक विषयवस्तुमा आधारित कार्यक्रम प्रसंगमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। तपाईले यति बेला त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेज सँगसँगै तपाई अहिले हामीलाई त्रिवेणी सामुदायिक टेलिभिजनको डिजिटल र एनालग च्यानल सँगै युट्युब च्यानलमा पनि हामीलाई हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। हामी समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हाम्रो स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ सीपी गजुरेलजी, जो देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। गजुरेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको यो वृत्तचित्रमा हेर्ने हो भने नेपालको राजनीतिले केही रूपमा स्थिरतातिर जान लागेको मोड हो कि भनेर भन्न सक्छौँ हामी?
छैन त्यस्तो। अब देख्दाखेरि प्रचारबाजीमा चाहिँ त्यो छ र यो संविधान जारी गरिसकेपछि यसलाई लागू गर्नको निम्ति भनेर निर्वाचनको आयोजना गरियो। अब त्यो निर्वाचन चाहिँ त्यो स्थानीय तहको निर्वाचन भएको केही समयपछि नै यो संविधानको पश्चगामी चरित्र चाहिँ करिब करिब त्यो पर्दाफास हुँदै गएको छ। र अहिलेको यो निर्वाचनमा यहाँसम्म आइपुग्दाखेरि के देखिन्छ भने अब यो संविधान लागू गर्न शासक वर्गको पार्टीहरूलाई त्यति सहज छैन। यद्यपि त्यसको निम्ति चाहिँ उनीहरूले धेरै कोसिस गरिरहेका छन्।
कारण चाहिँ के?
कारण के हो भने यो देशमा चाहिँ परिवर्तनको निम्ति धेरै सङ्घर्षहरू भए, धेरै बलिदानहरू भए, धेरै रगत बग्यो। त्यो परिवर्तनलाई संस्थागत गर्ने खालको चाहिँ कामहरू भएन। यो संविधानले त्यो गर्न सकेन, गरिदिएन र यो चाहिँ पश्चगमनतिर गयो। पश्चगमनतिर गएको कारणले गर्दाखेरि अहिले प्रतिगामी शक्तिहरू बढी हावी भएको हुनाले जनआन्दोलन, जनसङ्घर्ष त्यति व्यापक रूपमा उठेको छैन। यो कुरा त सत्य हो। तर यसको अर्थ यो होइन कि अब सबै कुरा मत्थर भयो, अब प्रतिगमनको अधीनमा सबै कुराहरू चल्छ भन्ने कुरा चाहिँ
तर सरसर्ती नेपालको समग्र राजनीतिलाई हेर्ने हो र यहाँका राजनीतिक दलहरूलाई हेर्ने हो भने पनि, तपाईँहरूलाई पनि हेर्ने हो भने, किनभने हिजोको पूर्वाधार तपाईँको जनक्रान्ति, जनअदालत, जना सबै जोड्नुभयो, तर तपाईँहरू पनि मन्द गतिमा अब यही एकै डोकोमा समग्रमा आइसकेको अवस्थामा देश शान्तितिर जाँदैछ, सुशासन कायम हुँदैछ भनेर भन्न त अन त हुँदैन त, जायजै देख्छु त।
होइन। अहिले नेपालमा राजनीति चाहिँ दुई कित्तामा विभाजित भएको छ। एउटा कित्ताले निश्चय पनि यो उत्कृष्ट संविधान हो, यो संविधानलाई लागू गर्नुपर्छ, यसलाई जारी गर्नुपर्छ, यतैबाट समाजवाद पनि आउँछ, सबै कुरो हुन्छ, विकास पनि हुन्छ भनिरहेका छन्। अर्को कित्ता पनि छ, यद्यपि त्यो त्यति सशक्त छैन, किनभने प्रतिक्रान्ति हाबी भएको कारणले गर्दा क्रान्तिकारी शक्ति त्यति सशक्त हुन सकेका छैन। का कुरा त्यति मात्रै हो। तर एउटा धार, हाम्रो धार भनौँ विशेष त, कि यो संविधान पश्चगामी हो र यो प्रतिक्रियावादी सत्ता हो, यसले चाहिँ समस्याको समाधान दिँदैन। किनभने जनयुद्ध हुँदाखेरि पनि त्यही बहुदलीय संसदीय व्यवस्था थियो, त्यसैका विरुद्ध जनताले हतियार उठाए। 13,000को रगत बगेपछि पनि आयो के भने त्यही बहुदलीय संसदीय व्यवस्था।
यो जनताले नबुझेको, हामीले नबुझेको कुरा अलिकति बुझाइदिनु न। हिजो त्यही बलिदान दिनुभयो देश परिवर्तनका लागि, मुलुक परिवर्तनका लागि, आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति सम्पन्न गर्न र साम्यवादतिर जानका लागि भनेर यहाँ जुन नाराहरू दिनुभयो, त्यो नारातिर जानका लागि तपाईँसँगै सहकार्य गरेका धेरै राजनीतिज्ञहरू, धेरैहरू त सबै होइन रहेछ, हामीले बाटो बिराएका रहेछौँ, सहकार्य भएर जानु पर्दो रहेछ, शान्ति स्थापना नै ठुलो कुरा रहेछ, विकास नै ठुलो कुरा रहेछ भनेर लागिरहँदा तपाईँहरू फेरि कता कता मिले जस्तो पनि गर्ने, कता कता नमिले चाहिँ गर्ने, कारण चाहिँ के हो?
हो, एक थरी राजनीति गर्नेहरूले बाटो छोडे, उनीहरूले विश्वासघात गरे, गद्दारी गरे, सजिलो बाटो रोजे र निजी फाइदाको बाटो रोजे, पद प्रतिष्ठा र सम्पत्तिको कमाउने, छिटो कमाउने बाटो रोजे।
यो त यहाँलाई पनि लागेको आरोप हो नि। यहाँले चाहिँ त्यो बार्गिङमा कुरा नमिलेको, शासन र सत्तामा पद बाँडफाँडको कुरा नमिलेको, जसका कारणले सीपी गजुरेल लगायतका मान्छेहरू छुट्टै भए, वैद्यलाई समेत च्यालेन्ज दिएर छुट्टै हुँदैन हुन्छ भन्ने आरोप पनि त यहाँलाई आएका हुन् नि त।
होइन, त्यो चाहिँ त अब परिस्थितिको सच्चाइमा त्यसलाई चाहिँ जाँच गर्नुपर्छ होइन। हामीलाई त त्यो उहाँहरूले दिएकै हो नि, तर हामी गएनौँ, किनभने त्यो जनताप्रति, क्रान्तिप्रति विश्वासघात हुने, शहीदको रगतप्रति विश्वासघात हुने बाटो हामी लिन चाहँदैनथ्यौँ। त्यसकारण हामी त्यसमा समाहित भएनौँ। हाम्रो चाहिँ दुर्भाग्य के भयो भने नेपालको क्रान्तिको इतिहासको कि जो चाहिँ नेतृत्व चाहिँ नायकको भूमिका खेलेको थियो क्रान्तिमा, त्यो नै खलनायक भइदियो। त्यसमा हो, अब के गर्ने भने अब क्रान्ति चाहिँ ले धक्का खाएको अवस्था हो यो अहिले।
अब के गर्ने त?
अब हामीले त्यो पहिलेको सपना देखेर पनि हुँदैन।
यो मियो बिनाको दाइँ अब सम्भव छ?
होइन, मियो त छँदैछ नि, तर कुरा के भयो भने
तपाईँ अघि नै भन्नु नि त, नायक जुन जो थियो नायक नै खलनायक भइदिएपछि, मियो नै गुमेपछि, ड्राइभर सिटमा नभएपछि बसका यात्रु सहज रूपमा गन्तव्यमा पुग्ला नि त।
हो त्यो होइन अर्को
अब
हो त्यही त। त्यसो हुनाले अब अर्को ड्राइभरले चाहिँ सम्हालिसकेको छ नि त। तर परिस्थिति
तपाईँ आफूलाई त्यो नायक अथवा त्यो ड्राइभरको पालामा आफूलाई तपाईँ कन्ट्र्याक्टर अथवा खलासी अथवा पेसेन्जर के रूपमा लिन चाहनुहुन्छ?
होइन, हामी त त्यस्तो ठ्याक्कै ड्राइभरको मात्रैले त्यहाँ उदाहरण मिल्दैन। हाम्रो त एउटा टिम थियो, त्यो टिममा महत्त्वपूर्ण भूमिका हामी सबैले निर्वाह गऱ्यौँ। मैले पनि आफ्नो ठाउँबाट निर्वाह गरेकै हुँ। तर त्यसको मुख्य नेतृत्व चाहिँ हामीले चाहिँ जो प्रचण्डलाई दिएका थियौँ, उनले चाहिँ फेरि खलनायकको भूमिका खेलेपछि क्रान्ति चाहिँ के भयो त भने प्रतिक्रान्तिमा बदलियो। उनको भूमिकाले ठुलो नकारात्मक भूमिका त्यहाँ निर्वाह गर्यो। त्यसै हुनाले अहिले यसको अर्थ यो होइन कि अब क्रान्ति सधैँको लागि पराजित हो भने
भने हामी त पछि पर्छौँ, जनताले हामीलाई धिक्कार्छन् भनेर फेरि त्यही उनीहरूकै अभियानमा चुनावमा सहभागी हुँदै अगाडि पनि हिँड्ने, यो अलिकति यो दुई जिब्रे कारण भएन र
होइन, भएन। त्यस्तो हुन्छ। फेरि कार्यनीतिमा कहिलेकाहीँ त्यस्तो हुन्छ, त्यो पनि जनतालाई प्रश्न गर्नु पर्यो।
भयो। अहिले
जस्तो कि होइन, जनताले त्यो नबुझेर भन्ने कुरा हो।
जनताहरूले भनिरहेको अवस्था हो यो।
यो हामीले चुनावलाई कार्यनीतिको रूपमा हामीले लिन्छौँ। कहिले बहिष्कार पनि गरेकै हो हामीले 70 सालको चुनाव, र हामीले यसलाई उपयोग गऱ्यौँ। किनभने त्यो उपयोग र बहिष्कार गर्ने चाहिँ त्यहाँको परिस्थितिमाथि निर्भर गर्छ। त्यसमध्ये एउटा परिस्थिति के हो भने क्रान्तिकारी शक्तिको आत्मगत परिस्थिति पनि हो।
भनेपछि यिनीहरू आफ्नो राजनीति इतिहास सकिने डरले अहिले चाहिँ आत्मरक्षाका लागि यो चुनावमा होमिँदैछन् अथवा चाहिँ सहभागी हुँदैछन् भनेर भन्यो भने के हुन्छ?
क्रान्तिकारी होइन, राजनीति हाम्रो राजनीतिक रक्षाको कुरा आएन, क्रान्तिको तयारीको कुरा आयो। क्रान्ति त आत्मगत वस्तुगत परिस्थिति नमिलिकन त क्रान्ति हुँदैन। क्रान्तिको लागि वस्तुगत परिस्थिति त तयार छ, तर क्रान्तिकारीको आत्मगत शक्ति कमजोर भयो। किनभने पटक पटक पार्टीलाई फुटाउने, अब प्रतिक्रान्ति हुने, यी सबै घटनाक्रमहरूले त क्रान्तिकारी शक्ति कमजोर भएको छ। त्यसकारण क्रान्तिकारी शक्तिहरूको आत्मगत पक्ष बलियो गराउनको निम्ति चाहिँ विभिन्न प्रकारका कार्यनीतिहरू अपनाउनु पर्ने हुन्छ। त्यसै अन्तर्गत यो निर्वाचनलाई उपयोग गर्ने एउटा कार्यनीति हो।
एउटा रणनीति हो।
कुनै बेला जब क्रान्तिकारी शक्ति बलियो भएको बेलामा बहिष्कारको कार्यनीति त्यो उपयोगी हुन्छ। त्यसले चाहिँ के गर्छ भने सत्तासँग मुठभेडतिर जान्छ। अब शक्ति नै नभएको बेलामा सत्तासँग मुठभेड गरेर त त्यो क्रान्ति त जितिँदैन।
भनेपछि मोहन विक्रमजी लगायतको अभियान र तपाईँको अभियानमा त केही फरक देखिएन त?
होइन,
यो किन प्रतिवादका लागि प्रतिवाद गर्ने?
मोहन विक्रमजीको अभियान त कहाँ पुगेको छ, तपाईँ देखिहाल्नु भएको छ। मोहन विक्रमजीले त वाम गठबन्धनसँग चाहिँ उहाँले चुनावी तालमेल गरेर उहाँको श्रीमती नै उहाँ चाहिँ निर्वाचनमा सम्मिलित हुनुभएको छ र उहाँ साझा उम्मेदवार बन्नुभएको छ।
निर्वाचनमा सम्म हुनुभएको छ। अनि तपाईँहरू पनि त निर्वाचनमा होमिनु भएको छ नि त।
होइन, हामीले त्यस्तो खाल
तपाईँले भलो तपाईँहरूले एउटा चाहिँ छुट्टै अभियान अथवा एउटा चाहिँ मोर्चा नाम दिएर भए पनि निर्वाचन त तपाईँ पनि त हुनु, तपाईँको शक्तिहरू पनि होमिएको छ, फरक के?
होइन भनिहाल्नु हो, निर्वाचनमा त्यही त, निर्वाचनमा जाने शक्तिहरूलाई दुई कितामा अहिले विभाजित गर्नुपर्छ। दुईटा त्यसका चाहिँ विपरीत खालका उद्देश्य लिएर गएका छन्। एक थरी यो संविधानलाई बलियो बनाउने, यो संविधानलाई लागू गर्ने, अनि त्यहाँबाट यो पश्चगमनलाई हाबी गराउने र अनि दुई दलीय शासन पद्धति ल्याउने, दुई दलीय तानाशाही ल्याएर पालो पालो शासन गर्ने, यो उद्देश्यमा आलो पालो सिस्टम त्यो छ।
आलो पालो सिस्टम।
अर्को के भने यो समग्र संविधानै गलत छ, यो पश्चगमन भएको हो, यो प्रतिगामी व्यवस्था हो, यो प्रतिक्रियावादी व्यवस्था हो, यो व्यवस्थालाई नै खारेज गर्नुपर्छ र यो संविधान खारेज गर्नुपर्छ।
अनि यो संविधान, यो संविधान जस्तो यो संविधान खारेज गर्नुपर्ने अथवा संशोधन गर्ने, संशोधनका धेरै बाटाहरू छन्।
त्यसको तयारीको निम्ति चाहिँ अब हामीले कानुन
कहाँनिर कुन धाराले अप्ठ्यारो गरेको जनताका लागि अथवा चाहिँ राजनीति गर्ने राजनीतिहरूका लागि कुन अध्याय अथवा कुन कानुनको कति धारा कति उदाले अप्ठ्यारो गरेको छ भनिदिनु न, जनताले यो जान्न चाहन्छन् क्या।
होइन, कुन धारा होइन, यो धाराको कुरा छैन यहाँ, किनभने त्यही संविधान मानेर अप्ठ्यारो फुकाउने कुनै कुनै धारा भए यो धारा भइदिएदेखि यो खारिज भइदिएर यो आइदिए हुन्थ्यो भन्ने संशोधनको कुरा आउँछ। हामी आधारभूत रूपमा नै यो संविधान खारेज हुनुपर्छ भन्ने त्यसको प्रस्ताव नै बेठिक छ
त्यसो भने तपाईँहरू विप्लव समूह त एउटै हो नि त, त्यसो चुनावमै भाग नलिएर त गयो भने हुन्थ्यो नि त।
होइन।
त्यस्तो यदि तपाईँ बहिष्कारै गर्नु थियो भने तपाईँ अर्को चाहिँ आड लाएर उयो अघि अघि पछि भनिन्छ नेपालीमा अलिकति त्यो शब्द अलिकति युज नगरौँ क्यारे भनिन्छ, ताकपरे तिवारी नत्र गोतामे। यता गए पनि सहज हुन्छ कि उता सहज भनेपछि मध्यस्थकर्ताका रूपमा हेरेर आफ्नो राजनीतिक इतिहास बचाउन खोजे देशभक्त जनगणतान्त्रिक मोर्चाका नेता कार्यकर्ताहरूले मात्र आफ्नो राजनीतिक इतिहास बचाउन खोजे भने के हुन्छ? आरोप हुन्छ।
त्यो गलत हुन्छ, त्यो मूल्याङ्कन बेठिक हुन्छ। किनभने यो मैले अघि नै भनिहालेँ, यो निर्वाचन प्रतिक्रियावादीको निर्वाचनमा सहभागी हुने या त्यसलाई उपयोग गर्ने कि बहिष्कार गर्ने भन्ने त कार्यनीति हो। विप्लवजीले बहिष्कार गर्ने कार्यनीति अपनाउनु हो, हामीले त्यसलाई उपयोग गरेर भण्डाफोर गर्ने कार्यनीति। उहाँ तपाईँले भन्नुभयो भण्डाफोर गर्ने भन्नुहुन्छ, अहिले हामी भण्डाफोरै गरिरहेका छौँ।
त्यही कुरा उहाँहरूले चाहिँ अर्को तरिकाले चाहिँ जनतालाई बुझाउन खोज्नुभयो।
शैली फरक गर्नुभयो, उहाँको आतंककारी शैली भयो, तपाईँको शान्ति शैली हो, यही भन्न खोज्नुभयो।
हो, हामीले अर्को तरिकाबाट त्यसलाई हामीले आतङ्ककारी पनि भन्दैनौँ। उहाँले
के भन्नुहुन्छ? शान्ति उहाँको आफ्नै शैली हो।
होइन, त्यो त उहाँले जान्ने कुरा हो, तर हामी त्यसलाई आतङ्ककारी त भन्दैनौँ। बहिष्कार गर्नेहरूले चाहिँ त्यसको प्रतिवाद गरिहाल्छ, स्वाभाविक हो। हामीले चाहिँ त्यसको बहिष्कार गरेर भन्दा धेरै लाखौँ जनतालाई बुझाउनको निम्ति त्यो मञ्चलाई प्रयोग गरेर सकिन्छ। त्यो अहिले हामीले चुनाव उपयोग गरिरहँदाखेरि त त्यो मञ्चलाई प्रयोग गर्न पाइयो, हाम्रा कार्यक्रममा प्रतिबन्ध लाउन पाएन सरकारले। त्यो बेलामा हजारौँ जनतालाई, लाखौँ जनतालाई हामीले बुझाउन पाइयो र सङ्गठित गर्न पाइयो र के त्यसले के गर्नु भने क्रान्तिकारी शक्तिको आत्मगत शक्तिलाई बलियो बनाउन पाइयो, सङ्गठित गर्न पाइयो। त्यो उद्देश्यलाई अगाडि सारेर हामीले चाहिँ उपयोग गर्ने नीति लियौँ, उहाँहरूले चाहिँ बहिष्कार गर्नु।
ठिक छ, यो प्रसङ्गमा यो छ। अर्को फरक प्रसङ्गमा अहिलेको राजनीतिक माहौलले धेरै साना पार्टीहरूलाई भनौँ थ्रेसहोल्डले एक शब्दमा भन्दा साइजमा ल्याइदिएको छ। अब यो स्थिरता रहला या अस्थिरतातिर जाला?
अब यो चाहिँ यसको उद्देश्य के हो भने यो दुई दलीय तानाशाही लागू गर्ने हो। नेपालमा राजतन्त्र गयो भन्छन्, मैले त त्यहाँ भनेको पनि थिएँ, त्यसलाई कोट पनि गरेको थिएँ कि श्रीपेच लगाएको राजा त गयो, अब टोपी लगाएका राजाहरू आउँदैछन्, दुईटा तिनवटा राजा भएर अब यिनीहरूले चाहिँ एक किसिमले शासन गर्ने र अरू सानातिना पार्टीलाई तिमीहरूलाई यहाँ आउने अनुमति छैन, अब यो त हाम्रो भयो, अब सबै कुरा हाम्रो हातमा आयो, अब सत्ता हाम्रो हातमा भयो भनेर दुई दल तिन दलले अब मिलेर बाँडीचुँडी खाने, अब यो अनुसार हो। यो थ्रेसहोल्ड पनि यसैको निम्ति गरिएको हो। अब यो थ्रेसहोल्डलाई अब उनीहरूले अहिले 3%ले पुगेन भने अझ बढाइदिन्छन्। जसरी भए पनि अरू पार्टीहरूलाई निषेध गर्ने र दुई तिनवटा पार्टीले मात्रै राज्य गर्ने चाहिँ नि यो तानाशाही चलाउने यो चाहिँ तरिकामा गइरहेको।
यो तरिकाले देशको राजनीतिक अवस्था अथवा देशले निकास पाउने अवस्था, देशमा चाहिँ आर्थिक सम्पन्नता ल्याउने कुरा र समाजवादतिर जाने कुरालाई कतिको सघाउ पुग्छ जस्तो लाग्छ?
यो चाहिँ यदि तानाशाही व्यवस्था ल्याएर सघाउ पुर्याउँथ्यो भनेदेखि त पञ्चायतमै थियो, राजाकै बेलामा चाहिँ त्यसले बेसरी विकास गर्थ्यो, राजाले विकास गर्दिन भनेको थियो र सबभन्दा बढी त विकास त राजाले गर्छु भनेको थियो, राजनीति छोडिदियो विकासतिर आऊ भनेको थियो। किन बेकार बहुदल चाहियो तिमीलाई, पार्टी किन चाहियो, विकास गर्ने हो, मैले गरिदिइहाल्छु विकास, आऊ न पञ्चायतमा भनेको थियो। त्यसकारण पञ्चायत एक दलीय थियो, अब दुई दलीय हुन्छ र अब त्यो भयो भने त्यही कुराहरू चाहिँ इतिहास दोहोरिन्छ। अब त्यसकारण यस्तो प्रकारको तानाशाहीले अब देशमा चाहिँ न शान्ति कायम गर्न सकिन्छ न विकास गर्ने भने कसरी विकास गर्ने हो? विकासको कुरा मात्रै गरिदिएर हुन्छ? राजाको बालामा त विकासको मूल फुटाउँ भन्ने त नारै थियो नि त, गीतै त्यही गाइन्थ्यो, खोइ त विकासको मूल त फुटेन। अहिले उनीहरूले जुन विकास विकास भनेका छन्, आफ्नो राष्ट्रिय जुन सम्पदाहरू हुन् त्यो अर्कालाई दिने, जेबाट विकास हुन्छ नदी जति जम्मै अर्कालाई बेचिदिने, अब पहाड पनि बेचिदिने, हुँदाहुँदै यो तराई सबै चाहिँ ढुङ्गा माटो समेत बेचेर जम्मै यो चाहिँ मरुभूमि हुँदैछ।
यो सबै नेताहरूले यसो भन्ने गर्छन् कि शिवजी, कारण चाहिँ के हो? जब सडकमा हुन्छन् यी कुरा गर्छन्, सदनमा जान्छन् अलि परिवर्तनकारी कुरा गर्छन्, जब सत्तामा पुग्छन् नि यो सबै कुराहरू बिर्सेर सत्ता मोहले अलिकति फरक गरिदिन्छ। भोलिको इतिहासलाई हेर्ने हो भने, हिजोको इतिहास हेरेर भोलिको इतिहासलाई सम्झने गरी काम गर्ने हो भने अबका राजनेताहरू अथवा अहिलेका राजनीतिकहरू कसरी अगाडि बढ्नु पर्ला,
अब त्यही हो, यो चाहिँ राजनीतिक समस्या समाधान भएकै छैन। पहिला त यो राजनीतिक समस्या समाधान गर्नु त्यो राजनीतिक समस्या समाधान गर्नको निम्ति नेपालमा जनगणतन्त्र चाहिन्छ।
कसरी होला सम्म? तपाईँ के देख्नु? तपाईँ एउटा राजनीतिमा होमिएको व्यक्ति,
हामीले जनगणतन्त्रको लागि लडेका थियौँ होइन, लोकतान्त्रिक गणतन्त्र ल्याएर त्यही हो हामीले चाहिँ खोजेको भनेर कुनै विश्वासघात गर्नेहरूले भनेको भरमा त्यो एजेन्डाको चाहिँ औचित्यता समाप्त भएको छैन। नेपालमा जनगणतान्त्रिक व्यवस्था ल्याएर यहाँको राजनीतिक समस्या हल गरेपछि विकास गर्न कुनै गाह्रो छैन, किनभने हामीसँग साधन स्रोत
सम्भव छ तपाईँले भनेको जनगणतन्त्र नेपालमा आउला?
होइन, निश्चित रूपले आउँछ। किन कुनै बेला त होइन, त्यो त भन्न सकिँदैन, किनभनेदेखि कुन बेला कुन परिवर्तन हुन्छ भनेर त्यो ज्योतिष हेरेर भन्ने कुरा पनि होइन, त्यो चाहिँ गर्ने क्रममा नै आउने हो।
तपाईँ हाम्रो कति पुस्ताले पाउला? 2 पुस्ता, 3 पुस्ता, कहिले?
कुनै बेला चाहिँ नेपालमा राजतन्त्र ढालेर हामी गणतन्त्र ल्याउँछौँ भनेर हामीले भनिरहँदा तिमीहरूले ढालेर राजतन्त्र ढल्छ भनेर हामीले यसै गरी भनिन्थ्यो, तर राजतन्त्र त ढल्यो, जनगणतन्त्र पनि त्यसै गरी आउँछ। तर यो निश्चित रूपले यो समस्या समाधान गर्नको निम्ति त्यो व्यवस्था आवश्यक भएको हुनाले त्यो वस्तुगत आवश्यकता बन्न जान्छ नेपालको र त्यो व्यवस्था आउँछ। ढिलो चाँडो त भन्न सकिँदैन,
अब नेपालमा त सरसर्ती हेर्ने वामपन्थी ठिक छ, वामपन्थी सरकार बन्ने, स्थिरतातिर जाने र देश नै अलिकति फरक मोडबाट चल्दैछ भनेर भनिरहँदा के यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यो गलत कुरा हो। पञ्चायतले प्रजातन्त्र भन्नु र अहिलेको समाजवाद भन्नु एउटै हो। समाजवाद त जसले पनि भनेको छ, कसले भनेको छैन समाजवाद।
यो बीपी कोइरालाले चाहिँ त्यहाँबाट प्रजातान्त्रिक समाजवाद भनेको थियो, अहिले पनि काङ्ग्रेस समाजवादै भन्छन्। त्यो के वाम गठबन्धनले मात्रै समाजवाद भनेको छैन, अरूले पनि समाजवादै भन्छन्। यतिसम्म कि हिटलरले त झन् राष्ट्रिय समाजवादै भनेको थियो।
भनेपछि समाजवादतिर साम्यवादतिर जाने सम्भावना छैन।
जाने वालै छैन त्यो प्रतिगमन, त्यो त समाजवाद र साम्यवादमा जाने त धेरै अग्रगमनको बाटो हो।
भनेपछि दिवा सपना आउने, यही दिवा सपना।
पश्चगमन त्यो पश्चगमन गरेर पनि काहीँ समाजवादतिर जाइन्छ, त्यो नहुने कुरा हो। त्यसकारण चाहिँ त्यो सम्भव छैन। अब त्यो उनीहरूले जुन कुराको चाहिँ एउटा झुट कुराहरू गरिराखेका छन् र जनतालाई भ्रममा पारेका छन्, त्यो भ्रम चाँडै नै साफ हुन्छ र फेरि नेपाली समाज परिवर्तनको दिशातिर अगाडि बढ्छ।
अब अन्त्यमा म भन्छु तपाईँलाई, अहिलेको जुन प्रतिनिधि सभा र प्रदेश सभाको कुरा हुँदैछ, अब 7 प्रदेशमा मन्त्रीमण्डल बस्ने, केन्द्रमा बस्छ, यसले नेपालको आर्थिक अवस्थालाई कमजोर बनाउला या अझ सबल बनाउला, के हुन्छ? यो संरचनाले कस्तो गर्छ? हिजो 601 संसदहरू पालन नसकेको अवस्थामा अब झन् जम्बो मन्त्रीमण्डल बन्दैछ, 7 ठाउँमा चाहिँ मन्त्रीमण्डल बन्ने, प्रदेशका केन्द्रमा बन्ने, अनि यसले चाहिँ जनतालाई आर्थिक भार बढाउँछ या चाहिँ स्टेबिलिटी?
यो आर्थिक भार निश्चित रूपले बढाउँछ। तपाईँको स्थानीय तह निर्वाचन भइसकेपछि तुरुन्तै करहरू धेरै थपिए होइन, त्यही पहिले लागेको करको पनि मात्रा धेरै भयो, थोरै थियो पहिला, अहिले धेरै भयो। अझ यो सबै हुँदाखेरि किनभने आय स्रोतहरू के हो भन्ने कुरा निश्चित छैन, त्यो आम्दानी कहाँबाट परिपूर्ति गर्ने भन्ने छैन। स्थानीय स्रोतहरूद्वारा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनिएको छ। स्थानीय स्रोत भनेको त के हो? त्यही जनतामा कर लाउने, त्यही कुराहरू चाहिँ त्यहीँबाट चाहिँ शोषण गर्ने होइन, त्यो ट्याक्सेसन बढी गराएर गर्ने, त्यसले चाहिँ नेपालको आर्थिक स्थितिमा सुधार आउँदैन कि जनतालाई थप आर्थिक बोझहरू चाहिँ थुप्रै बेहोर्नुपर्छ, बोझ बोक्नै नसक्ने भारमा चाहिँ भारतिर लैजान्छ।
भनेपछि यो आर्थिक समृद्धितिर होइन, अलिकति भार थप्नेतिर जान्छ, यो रीतिका छ।
हो, एकदम।
हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा छौँ। अहिले हामीले त्रिवेणी सामुदायिक टेलिभिजनको एनालग र डिजिटल च्यानलसँगै फेसबुक पेज र युट्युबमा पनि हेर्नुहुन्छ स्वदेश बिचमा। सम्पूर्णमा तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा के भन्न चाहन्छु भनेदेखि अहिले नेपालमा जुन प्रकारको प्रतिगमन अहिले हाबी भएको छ त्यो हाबी हुन दिनु हुँदैन। त्यसको अन्त्य गर्नको निम्ति फेरि नेपाली जनताले एकपल्ट सङ्घर्षमा उत्रिनुपर्छ। त्यो सङ्घर्षमा उत्रिनको निम्ति हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीले देशभक्त जनगणतान्त्रिक मोर्चा मार्फत आफ्नो कार्यनीतिको रूपमा चुनावलाई उपयोग गर्ने भनेको छ। हाम्रो चुनाव उपयोग गर्दाखेरि हामीले चाहिँ सङ्घर्ष गरेरै हाम्रो चाहिँ मुठी चुनाव चिन्ह ल्याएका छौँ। अहिले तत्काल चाहिँ कार्यनीति, त्यही कार्यनीतिलाई चाहिँ सफल गर्नको निम्ति अहिले देजमले उठाएका उम्मेदवारहरूलाई मुठी चिन्हमा चाहिँ भोट दिनको निम्ति सबै जनताहरू अगाडि आउनुपर्छ र उनीहरूले जितेर दुईटा मोर्चा हामीहरू खोल्छौँ। एउटा चाहिँ संसदीय मोर्चा हुन्छ, अर्को सडकको मोर्चा हुन्छ। दुईटा मोर्चाबाट हामीले सङ्घर्ष गर्दै गरेका छौँ, दुवैतिरबाट हामी आन्दोलन गर्छौँ।
सडक र संसदबाट आन्दोलन गर्नुहुन्छ। सडक र संसदबाट पहिला चाहिँ तपाईँहरूले माओवादी छँदा गरे चाहिँ गरी सत्तामा पुगिसकेपछि फेरि अवस्था नाजुकी आउने हो कि?
हो, त्यो त होइन, त्यो त अब विश्वासघातीहरूले त्यो एउटा नराम्रो चाहिँ इतिहासमा त्यस्तो खालको कलङ्क ल्याइदिएर जनतामा अविश्वास त पैदा हुने नै भयो। त्यो जनताले त्यसो भन्नु त अस्वाभाविक पनि होइन। तर विभिन्न खालका चाहिँ नि प्रलोभनलाई हामीले त्यागेर होइन, सबै कुराहरूलाई परित्याग गरेर जब हामी चाहिँ क्रान्तिकारी आन्दोलनमा अगाडि बढेका छौँ भने हामीले त्यसलाई छुँदैन। त्यसले त्यस्ता खालका प्रलोभनले हामीले निरन्तर हाम्रो एजेन्डाप्रति जिम्मेवार हुन्छौँ, जनताप्रति जिम्मेवार हुन्छौँ, शहीदको बलिदानप्रति हामी जिम्मेवार हुन्छौँ र यो परिवर्तनलाई हामी अगाडि बढाएर लैजान्छौँ।
हुन्छ, आशा गरौँ पक्कै पनि यहाँले भने चाहिँ नायकको भूमिका खेल्दै हुनुहुन्छ। फेरि तपाईँ सेकेन्ड पाटोमा त्यो खलनायक नबनिदिनु होला, जनतालाई भरोसामा चाहिँ राखिरहँदा यो कामना सहित समय दिनुभयो, संवादमा सरिक हुनुभयो, समय अनि संवादको लागि धन्यवाद।
धन्यवाद। यहाँ हाम्रो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलजी। उहाँसँग अहिलेको समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यो कुराकानीसँगै अहिले कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।